नमस्कार, म मदन खाती। दर्शकवृन्द, जेनजी विद्रोह र त्यसपछि विकसित राजनैतिक घटनाक्रमसँग सम्बन्धित समाचार र विश्लेषण हामी लगातार प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपरथी राजेन्द्र थापा। उहाँसँग आज हामी पछिल्लो समय सेनाकै विषयलाई लिएर उठिराखेका प्रश्न, विभिन्न राजनैतिक व्यक्तिदेखि नागरिक स्तरमा पनि उठिराखेका प्रश्नदेखि लिएर अहिले जसरी विद्रोहपछि राजनैतिक घटनाक्रमहरू अगाडि बढिराखेको छ र राष्ट्रिय हित फेरि पनि सङ्कट उन्मुख भइराखेको भनेर जसरी प्रश्नहरू उठिराखेका छन्, राष्ट्रिय सुरक्षाको विषय, निर्वाचनसँग सम्बन्धित सुरक्षाको विषयलाई लिएर जसरी प्रश्नहरू उठिराखेका छन्, यिनै विषयमा आज हामी केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी, धन्यवाद।
अब अहिले यो जुन भाद्र 24 गते थियो र 23 गतेदेखि सुरु भएको जेनजी विद्रोह, त्यसपछि 24 गतेमा जुन विध्वंस खालको स्थिति देखा पर्यो र त्यसपछि नै लगातार उठिराखेको एउटा प्रश्न, सेनाले सिंहदरबार किन जोगाएन भन्ने। विगतमा लगातार धेरै कुराहरू प्रष्टीकरण जस्तो आयो, सेनाकै तहबाट पनि कुराहरू आइराखेका छ। अझै पनि नागरिक र राजनैतिक नेतृत्व चाहिँ किन सिंहदरबार सेनाले जोगाउन सकेन भनेर प्रश्नहरू गरिराखेको छ। यहाँ आफैले झन्डै झन्डै एक महिना बितिसकेको छ, तर यो प्रश्नको जवाब चाहिँ अहिले पनि नागरिकले खोजिराखेका देखिन्छ कि कसरी यो प्रश्नको जवाब चाहिँ यहाँलाई के हो जस्तो लाग्छ, के हो स्थिति?
अब सिंहदरबार भन्दा नि यहाँ के बनाएको छ भने काठमाडौँ जलिरहेछ, सेनाले टुल्टो हेरेर बसिरहेछ भनेर अहिलेको 3 करोड नेपाली बिचमा फेसबुकबाट अहिले सबभन्दा खराब, सबभन्दा काम नलाग्ने नालायक खलनायक कसलाई बनाएको छ? सेनालाई। जताततै बुझ्नु न सुझ्नु, त्यो जसले बनायो त्यो बडो सफल भयो। किनभने यदि 24 गते संसारको इतिहासमा कहीँ पनि छैन, देश त्यस्तो विध्वंस भइरहेको टाइममा सरकार भन्ने चाहिँ सरकार भन्ने बिचमा हुन्छ। देश सरकार हो, सरकार भने प्राइम मिनिस्टर होइन, एउटा नदेखिने चिज हुन्छ जसलाई गृहबाट सुरु हुन्छ। सबै अरू जम्मै सपोर्टिङ हो, आर्मी, परराष्ट्र, अदालत सबै सपोर्टिङ हो। त्यो गृहले सरकार चल्छ। घरमा पनि एउटा गृह हुन्छ सरकार, त्यो गृह मृत्युमा मरिसकेको छ। पुलिसले संसारमा इतिहासमा हतियार फालेर 1213, 1215, 1200 हतियार फालेर लुगा फालेर हिँडेको छ। देश कसैको नियन्त्रणमा छैन। त्यस अवस्थामा एक गोली नहानिकन, संविधानले परिचालन गर्नुपर्ने प्रक्रिया नगरिकन, तपाईँको एउटा मान्छे नमारिकन त्यो दिन 24 गते सम्हालियो। नसम्हालिएको 25 गते विदेश सेना आइसक्यो। त्यो किनभने नेपाललाई विदेशको के छ भने भारतको कुराहरू, भारतको लागि नेपाल चाहिँ नि देशको हिसाबले अलग देश हो। भारतको डिफेन्स, भारतको सुरक्षाको लागि नेपाल उसको एक्सटेन्सन अफ डिफेन्स हो। किनभने यहाँ असन्तुष्टि भयो भने यसको इफेक्ट कहाँ पर्छ? पोखेर भारतमा जान्छ। हुन त उसले चिन आउँछ भन्छ, चिन शब्द हामी प्रयोग नगरौँ है। त्यस कारणले हरेक पटक के भयो कि जहिले पनि भारत आउनु लाग्यो, भारत आयो, भारत आयो, ऊ आयो भनिरहेको अवस्था छ। र भारतमा पनि के थाहा छ भने जहिले पनि नेपाल नभनौँ, हामी मध्य प्रदेश, युपी आसपास त्यो जुन मेन इन्डिया भन्छौँ नि, त्यो गर्नलाई जहिले पनि उसको जलन्धर पहिले, अहिले त होइन, अहिले त मलाई थाहा छैन, पहिले हामी 82 83 पनि उसको एउटा जालन्धरमा एक ब्रिगेड डिभिजन एयर गर्ने बस्थ्यो। What ever it is, बिचमा ल्याउन खोजेको थियो भन्थ्यो कहिले कहिले आजको।
अहिले जुन 24 गतेको यहाँले
सुन्नुहोस् न, यदि त्यो नभएको भए हाम्रो सेनाले त्यो नियन्त्रण लिन नसकेको भए मार्नु पर्थ्यो। राति कुरा जाउँ न हामीहरू। त्यो दिनमा यदि 24 गते नियन्त्रण नलिएको भए 25 गते बिहानसम्म त सब ठिक भइसकेको थियो, 24 गतेबाट पनि ठिक भइसकेको थियो। नलिएको भए त भोलि त आर्मीले त मार्नु पर्थ्यो, म्यासा गरेको भोलिपल्ट 25 गते त मार्नु पर्थ्यो, या 24 गते 10 बजेपछि पनि मार्नु पर्थ्यो, उपाय छैन। त्यो मारिएको अवस्था भएको भए अवश्य पनि हामीले हाम्रो कन्ट्रोलमा छैन भन्ने हिसाबले आउनै पर्थ्यो। त्यो नआएको बापत रिसाइरहेछन् र बुझेर नबुझिकन सेनालाई यो पटकको मौका, यो पटक पनि हान्नै पऱ्यो हानिरहेछन्। त्यो चिज फरक हो, त्यो आउला नि त।
यो कहाँबाट भइराखेको छ एकछिनपछि यहाँको जवाब खोज्छु। त्योभन्दा अगाडि चाहिँ जस्तो एउटा आगलागी भइसकेपछि निभाउन किन गएन भन्ने एउटा प्रश्न, अर्को प्रश्न चाहिँ जस्तो त्यो आगलागी हुने खालको स्थिति नै कसरी सिर्जना भयो, किन रोक्न सकेन भन्ने खालको कुरा पनि छ कि यसमा चाहिँ?
अब एकछिन, ओके, प्रश्न भयो ल, ओके, यो बहुत महत्त्वपूर्ण प्रश्न। ओके, कुनै पनि सरकारको सेना हुन्छ, पुलिस हुन्छ, फायर ब्रिगेड हुन्छ, अदालत हुन्छ है। आगलागी भइसकेपछि कुराहरू न हामीहरू, सिंहदरबार भयो, यतापट्टि सर्वोच्च अदालत भयो, आगलागी भइसक्नुभन्दा अगाडिको पछि सेकेन्ड पार्ट राखौँ। आगलागी भइसकेपछि निभाउने, तपाईँ घरमा आगलागी भयो भने कसले निभाउँछ?
कसलाई फोन गर्नुहुन्छ?
दमकल आउनुपर्ने,
दमकल नभर्नु, फायर ब्रिगेड आर्मी जस्तै फायर ब्रिगेड निभाउने कि सेनाले हातमा मग लिएर निभाउन जाने कि पुलिसले बोराले निभाउने कि जनताले, के हो त? सिंहदरबार कुनै पनि ठाउँमा त्यो जति छ उसको सेनाकोले गर्ने हो त्यो सेनासँग हुन्छ र सेना आयो नि त, त्यो एक बटालियन त्यहाँ थियो, आयो, उसले के गर्यो, पर बस्ने बाहेक उसले के गर्न सकेन।
त्यो सेनाको नियन्त्रणमा थिएन ती कुराहरू।
त्यो के गर्ने मान्छेले मगले हाल्ने पानी होइन होला नि त, त्यति एकछिन पाउनुहोस् न। भनेपछि जुन फायर ब्रिगेडले सकेन, आएको हामीलाई थाहा छ, जम्मै भयभरको सबै आउनु सक्ने सबै आएको छ, बट यो खालि उसलाई बालेनलाई एट्याक गरेको आयो, तर उसले के गर्न सक्छ? जुद्ध शमशेरको टाइमको को सिस्टममा छ अहिले पनि, जुद्ध वायु यन्त्रको टाइपको छ, त्यो 20वटा होला 30वटा होलाले काठमाडौँमा निभाउन सक्छ। अनि आजको मोडर्नमा 25 तले घरहरू बनिरहेछ, पहिला 3 तले घर हो, ल्याडरबाट बनाएर चढेका हुन्छन्, ट्रेन हुन्छ, स्पेसली आर्मी जतिको आर्मीभन्दा पनि ट्रेन हुन्छ, चढ्नु पऱ्यो फायर ब्रिगेडहरू, फायर फाइटरहरू यहाँ छैन। यहाँ त सिडिओ गृहमन्त्री र उसले भर्ना गर्ने, आफ्नो मान्छे भर्ना गर्ने, लुते लाम्बी जम्मै फायर ब्रिगेडमा बसे पोस्टिङ गरेको हुन्छ, लोकसेवा जान्न पर्ने भएर। त्यो अवस्था भएको त गृह मन्त्रालय, सरकार गृह मन्त्रालयको अन्तर्गत हो जम्मै चिजहरू। अहिले महानगरपालिकाले कोही लगाएर छ, तर त्यो आएको छ तिनीहरू, तर तिनीहरूले निभाउन कोसिस गर्न सक्दैन, किनभने सिंहदरबार त सक्दै सक्दैन। शीतल निवासमा अलिकति अगाडिको अफिसमा त त्यो ती केटाहरूले आर्मीले ती धेरै बोलाएको थिएन, ढाउटो पारिहाल्यो होइन, मलाई त्यो जल बग्ने पाएन। त्यो शीतल निवासको निवास होइन, बाहिरपट्टिको त्यो अफिसलाई मात्र अलिकति गरेको थियो, भइहाल्यो। अब सिंहदरबारको 30 सालको घटना बताउँछु म। त्यो म लप्टन थिएँ, जल्दाखेरि तपाईँको असारको महिनामा 29-30 गते हो, तर एक महिना आकाशमा पानी पर्दा पनि निभेन। किन निभेन भने सिंहदरबारको चाहिँ नि अलिक त्यो बचेको एक टुक्रा अहिले जुन जल्यो नि त्यो, त्यसमा के छ भने त्यो बेलामा तपाईँको के अरे त्यो खोटो, सल्लाहको खोटो, मासको जाल, त्रिशुलीको मासको जाल, पेडालु, पशुको बोसो र ऊ सुर्की र चुना त्यो हालेर बनाएको 10-12 फिटको, 8 फिटको, 7 फिटको पर्खाल थियो। त्यसैले त्यो के निभाउन नसक्ने अवस्था भएर हामीले फुटालेर छुट्याएको थियौँ नि। भनेपछि त्यो निभाउन सक्दै सक्दैन। अहिले जति अहिले अमेरिकाको हेलिकप्टर हाने पनि सक्दैन कि त्यो बल्ने चिज मात्रै बनाएको थियो पहिले। जसरी ताजमहलमा पनि खोटो हालेर बनाएको, त्यो ताजमहलमा पनि बल्यो भने निभाउन सक्दैन कसले पनि। हुन ताजमहल त भित्र ढुङ्गा छ, इँटा छ, अब ठिक छ।
अब अहिले जस्तो यहाँ
अब कुरा अब यो प्रश्न मात्रै भनौँ न, अब त्यो बलेकोलाई निभाएन भने आर्मीले निभाउन निभाउने होइन, निभाउने आर्मीले के निभाउने? फौज त एक बटालियन त्यहाँ गयो नि त, एक बटालियन निभाउन सक्, के निभाउने, कहाँबाट निभाउने? त्यो आएको रापले तपाईँको 50 मिटर 50-60 फिट तलसम्म कोही बस्न सकेको छैन। तपाईँको दमकलको फोर्सै पुग्दैन, दमकलको त्यो 3 तला माथि पनि पुग्दैन, त्यो तला पनि ठुल्ठुलो तला छ है। हानेको हानेपछि फेरि एउटा लिने गयो अर्को दमकल पानी भर्न गएको दमकल पहिले। अब के गर्नु पर्यो, अब के लेसन लिनु पर्ने, काठमाडौँमा चाहिँ नि यति ठुलो फैलिएर ठुलो घर बन्यो कि अब दमकल हामीले अरू कन्ट्री जस्तै एडभान्स दमकल सिस्टम, फायर फाइटिङ सिस्टम र फायर फाइटर पनि सेना जस्तै ट्रेन स्पेसल ठाउँमा विशाल रूपमा ठाउँ धेरै ठुलो ठाउँमा ब्यारेक बनाएर विशेष ट्रेन मान्छे उहाँ युरोपतिर अमेरिकाको त आर्मीको कमान्डो भन्दा नि माथि माथि चढेर जाने हुन्छ, चढ्न सक्ने त्यस्तो चिजहरू नबनायो भने अर्कोचोटि झन् भयानक हुन्छ काठमाडौँमा।
जस्तो यहाँले अलि पछिल्लो समय माओवादीकै अध्यक्षले जुन प्रतिक्रिया दिनुभयो आफ्नो खास गरी उहाँको त्यो सुरक्षाको सन्दर्भमा चाहिँ आर्मी हेडक्वार्टरमै पुगिसकेपछि हामी त्यो किचिमिची हुनबाट चाहिँ बच्यौँ, तर त्यो सँगसँगै उहाँले भू राजनीतिले पनि बचायो भन्ने खालको एउटा त्यो कुरा पनि आइराख्या जस्तो। अर्को चाहिँ सिंहदरबारको, यसमा चाहिँ यहाँको टिप्पणी के छ?
उहाँले के भन्नुभयो भने आर्मीले मलाई बचाउनुभन्दा देश बचाउनु पर्ने भन्नुभयो, के घरहरू बचाउनु पर्ने भन्नुभयो।
पूर्व प्रधानमन्त्री पनि उहाँ
त्यो चाहिँ उहाँको ठुङ्ने गोमनलाई चाहिँ टोक्दा घाउ पारे पनि ठुङ्छ अरे क्या। उहाँको दुश्मनै नेपाली सेना हो है, उहाँको दुश्मनै नेपाली सेना जहिले पनि भएको हुनाले उहाँले झन् बचाइदिनु पनि, बचाइदिने मान्छेले उल्टो के भन्नु, उहाँले हामीलाई बचाउनुभन्दा उता बचाउने। अब आयो कुरा हाम्रो आगो लागेपछि जहिले पनि तपाईँले बोलाउने पनि फायर ब्रिगेडलाई हो, सेनाले बोलाउने होइन है, ठिक छ। सेनासँग पनि एक दुईवटा होला, आफ्नो पानी खानलाई बनाएको फायर ब्रिगेड होला, दमकल अरू पनि होला, त्यो आउने सहयोग गरेको सबले सबै आएको छ गरेको, तर मेन कसको हो, हाम्रो गृह मन्त्रालय अन्तर्गत अहिले चाहिँ कहाँ लगाएको छ, म्युनिसिपालिटीमा लगाएको छ है, छिमेकीको चाहिँ गृह मन्त्रालय अन्तर्गत छ अहिले पनि। त्यो चिज हामीसँग क्षमता रहन्छ, आएको छ तर उनीहरूसँग क्षमता छैन। त्यो निभाउन सक्ने काठमाडौँभरि बोलेको चाहिँ अब निभाउन सक्ने क्षमता उनीहरूसँग छैन, थोरै छ।
त्यो त तपाईँको अहिले काठमाडौँको हिसाबले अहिलेको क्षमता 20 टाइम्स मोडर्न, मोस्ट मोडर्न गरेर पनि भोलि पर्सि त्यसै हुन्छ। त्यस कारण चाहिँ उहाँ यसलाई गरौँ, सेनाले टुल्टुल हेरेर बसेको होइन, सेनाको काम सेनाले निभाउने नै होइन।
ठिक छ, अब यो विषयबाट म अर्को विषयमा
के निभाउने भने सिपाहीको चिया खाने मग बाहेक अरू त केही पनि छैन। त्यो मगमा पानी हालेर निभाउनु जाने हो पहिले होइन, त्यो होइन। त्यो खालि सेनालाई एट्याक गर्ने नबुझ्ने बुद्धि नभएको सेनामा त्यो सेनालाई जिम्मेवारी पनि सेना क्षमता छैन। अब आयो सेनाले किन बचाएन सर, सर्वोच्च सर कहाँ त्यो अचानक छिरेको कति मिनट हुन्छ? 1 मिनट 2 मिनट पहिले छिर्ने 1 मिनट, त्यो 1 मिनटमा कसले बचाउन सक्छ? त्यो गेटको पालेले मात्रै। गेटको पालेमा सर्वोच्चमा पुलिस छ, फलाना ठाउँ सबै ठाउँमा पुलिस होला, सिर्फ सिंहदरबारको पश्चिम ढोकामा मात्रै आर्मी छ, पूर्व ढोका पनि पुलिसले गरेको छ। पुलिसमा त्यो रोक्ने हिसाबले बसेको छैन पुलिस, त्यो पास चाट्ने हिसाबले मात्रै त्यहाँ बसेको, सेक्योर गरेको छैन त्यहाँ। अब त्यस्तै अब पश्चिम ढोकाको भित्रपट्टिबाट म कहिले एउटा मिसन एउटा एसएमजी कार्बाइन बोकेर एउटा आर्मीको बसेको देख्थेँ, त्यसले के गर्ने, एक्लैले फुटेर मार्ने बाहेक अरू एकचोटि थिच्दाखेरि 30जना मर्छ, फेरि फेरि 30जना मार्ने मात्रै काम थियो, त्यो उसले गरेन।
जस्तो आम
एकछिन पाउनुहोस् न। अब पूर्वमा हुँदैन भएको ठाउँमा ढोका खोलिदिएर म त त्यहीँ 2.5 वर्ष काम गरेर सुरक्षा परिषद भएर 2.5 वर्ष काम गरेर के गरिदियो, 10 बजे 9 9:30 बजे उसको गृह मन्त्रालयको एउटा पिउन आउँछ कि को आउँछ र ढोका खोलिदिन्छ है पूर्वको ढोका, अनि 5:30 बजे बन्द गरिदिन्छ, पुलिस एउटा लट्ठी लिएर बसिया हुन्छ, त्यहाँबाट पनि सबै आयो है। अब आयो हाम्रो सेना बसे एउटै संसारमा एक घरमा एउटैको सेक्युरिटी हुन्छ है। तर आयो कहाँ भने अब कुरा हो हामी सिंहदरबारको पश्चिम गेट मात्रै कुरा गरौँ। पश्चिम गेटमा पहिले पनि हामी जाहिर खानभन्दा अगाडि पनि देखायो हो, यो 18 साल के 20-22 सालतिर पनि देखाएको भने के हुन्थ्यो भने जब हुने भइसकेपछि ढोका लागिसकेपछि अगाडिपट्टि बार्केड लाएर पुलिसहरू बस्छ, 4-5 आर्मी सबहरू ढोकामा आयो भने गोली हान्ने। तर योपटक त्यो सरकारले गृहमन्त्रीले किन थाहा पाएन यस्तो हुँदैछ भनेर
म यहीँनिर आउँदै थिएँ। जस्तो यहाँ आफैले विद्रोह पनि विभिन्न देशको तुलनात्मक अध्ययन गरेको पनि इन्टेलिजेन्सको विषयमा पनि अध्ययन गरे भएको कारणले गर्दाखेरि आम नागरिकको लागि जो लेम्यान छ उसले बुझ्दाखेरि यो सम्पूर्ण कुरा हठात रूपमा 81 भए जस्तो देखियो।
अचम्म होइन,
तर यही कुराहरू जस्तै हाम्रो सुरक्षा संयन्त्र त्यसभित्र पनि त्यो गुप्तचरसँग सम्बन्धित भएर चाहे त्यो प्रहरीतर्फको होस् वा सेनातर्फको, यो खालको कुरामा चाहिँ के कसरी अध्ययन हुन्छ के हुन्छ त्यो बताइदिनुहोस् न।
सेनाकोले होइन, सेना एउटा कुरा तपाईँ गल्ती छ भने सेना सबै कुरा सेनालाई भनिदिने भए प्रहरी पनि चाहिएन। यो काम चाहिँ राष्ट्रिय अनुसन्धान प्रहरीले पनि धेरै सक्दैन। राष्ट्रिय अनुसन्धान भनेको बडो शक्तिशाली गुप्तचर विभाग हो। मैले नै काम उनीहरूसँग जोडिएर 36 सालमादेखि मैले पनि उनीहरूसँग धेरै गरेँ। पछि रिटायर हुने टाइममा पनि 2.5 वर्ष उहाँहरूसँगै मेरो थिङट्याङमै उहाँहरू सबै ल्याएर मैले काम गरेँ। उहाँहरूसँग पहिले क्षमता थियो, मैले 36 साल 37 38 39 सालसम्म उहाँहरूले मेरो अफिसमा राखेर काम गराइयो। तर जब म तपाईँको पैसा 60 61 62बाट जब म 63बाट भनौँ न सुरक्षा परिषदको चिफ भएर जब मैले थ्याङ गरेँ, त्यहाँ पुलिस आर्मी सशस्त्र सबैको फर्स्ट क्लास सेकेन्ड क्लास अफसरको 30जनाको हेड भएर मैले ठ्याङट्याङ त्यहाँदेखि उनीहरूसँग के पनि छैन। उनीहरू चाहिँ के भन्छ, कहिले ल्याएर कहिले सुदूरको भर्ना गरेको छ, कहिले कमल थापाले भर्ना गरेको छ, कहिले केपी ओलीको भर्ना गरेको छ, त्यही कामनाका भर्ना गरेको छ। ती चाहिँ व्यक्तिले कुनै पनि इन्टेलिजेन्समा उनीहरूलाई काम गर्न दियो। पहिले त के गर्थ्यो, इन्टेलिजेन्स बहुत खतरा थियो। त्यो गुप्तचर विभाग नाम चाहिँ रको राख्यो, र जस्तै र अनुसन्धान भनिकन। तर उनीहरूको सबै ठाउँमा पहिले चाहिँ स्कुल स्कुलमा हामी साथीहरू पछि इन्सपेक्टर छन्, सब इन्सपेक्टर छन् है। अब हामी हुँदाखेरि त्यो बिपीको ऊ कोठा सफा गर्ने जो छ त्यो इन्सपेक्टर छ, कृष्णप्रसादको ड्राइभर सब इन्सपेक्टर, गणेशमानको ऊ के अरे भान्से ऊ के अरे सब इन्सपेक्टर रहेछ। हामीलाई किन हिजो कुरा हिजो तिनजना कुरा मलाई बिहान पाउँथ्यो कि त्यो क्षमता भएको इन्टेलिजेन्स नि 46 सालपछि गिरिजाबाबुले बिगार्दै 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 लगे र उसले के गरे, आफ्नो पार्टीको कार्यकर्ता भर्दै लगे। त्यसपछि एमाले आयो, एमाले कार्यकर्ता भर्दै लगे, काहीँ सहिलो चाहिँ लोकसभा जान नपर्ने, अरू पुलिस आर्मी जस्तो लड्नु नपर्ने भएपछि त्यहाँ स्वाट्ट भर्ना गर्न पाइयो। त्यसरी त्यो बिग्रेको छ र राष्ट्रिय अनुसन्धान चाहिँ नि अब अहिले केही पनि काम गर्न सक्ने अवस्थामा छैन।
आर्मीभित्र यस्तो हुन्छ कि हुँदैन अथवा के छ
आर्मीले गर्ने काम होइन, आर्मीको इन्टेलिजेन्सले त्यो नभन्नु, आर्मीको इन्टेलिजेन्स चाहिँ त्यो होइन, आर्मी फरक इन्टेलिजेन्स, हामी मिलिट्री इन्टेलिजेन्स हो क्या। गर्नुपर्ने दिशा गर्ने पाल अर्कै हुन्छ, खाने पाल तपाईँले
फरक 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 चाहिँ के हुन्छ? जस्तो यहाँ आर्मीले गर्ने र प्रहरीले गर्नेमा चाहिँ
चिजै फरक हुन्छ। हाम्रो मिलिट्री इन्टेलिजेन्स भनेको यो पोलिटिकल इन्टेलिजेन्स ओभरअल हाम्रो नेसनल सेक्युरिटीमा हाम्रो इन्टेलिजेन्सले गर्ने हो है। अब हाम्रो इन्टेलिजेन्स पनि लिमिटेड, हाम्रो मिलिट्री इन्टेलिजेन्स नामै डिएमआई भने मिलिट्री इन्टेलिजेन्स भनेको छ नि त, मिलिट्रीलाई काम लाग्ने इन्टेलिजेन्स हामीले हेर्ने हो है। अब भनौँ न देशको भोलि खतरा हुन लागेकोमा यो चिज चाहिँ के भने तपाईँले भन्नुहोस् न, भगवान्ले त दिशा गर्ने र मुख पुवाल फरक छ होइन।
अनि तपाईँले त्यो मुखबाट त्यो फाल्न मिल्छ?
तर अहिले हेर्दाखेरि जस्तो
यो भन्नु हेर्न पाएन, त्यही त गल्ती छ नि यहाँ।
कार्यपालिका पनि जल्यो, न्यायपालिका पनि जल्यो, होइन, व्यवस्थापिका पनि जल्यो, यो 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 खालको जुन होइन हाम्रो अहिले सिंहदरबार पनि जल्यो, सर्वोच्च पनि जल्यो, बिल्डिङ जल्यो नि।
पालिका जलेन, पालिका जलेन, तपाईँ बिल्डिङ जल्यो भन्नुहोस्, त्यसो त्यही त गल्ती छ। बिल्डिङ जल्यो।
त्यो बिल्डिङ जल्दै गर्दाखेरि त त्यो कतै न कतै राष्ट्रिय सम्पत्ति, राष्ट्रिय धरोहरको रूपमा त ती कुराहरू त थियो होला, त्यसको संरक्षणको सम्बन्धमा चाहिँ
अनि राष्ट्रिय पढ्नुहोस् त्यस पक्का एकछिन पक्र्नु। संरक्षण भने के भने, संरक्षण भने के, आगो लागिसकेपछि आगो लाग्नुभन्दा अगाडि दक्षिण पश्चिम ढोकाको हामी रोक्न सक्थ्यो, ओके होइन, त्यो मलाई नभन्नुहोस् न, त्यो त तर तपाईँहरूले सेनालाई मात्रै सबै सेना, अब गृह मन्त्रालयको अन्तर्गत सबै चिज छ, सेनाले उसले नसकेमा सपोर्ट माग्ने हो, तर पश्चिम ढोका हाम्रो कन्ट्रोलमा छ, तर बिल्डिङमा कोही पनि छैन सेना, बिल्डिङमा सेना खटाएकै छैन कहिले पनि।
मैले सेनालाई मात्रै राखिनँ, तपाईँलाई चाहिँ जस्तै हाम्रो राजनीतिक र होइन सेनाको कुरा
अचम्म छ क्या। पश्चिम ढोका पहिले एउटै थियो, पहिले 46 सालभन्दा यो 50-52 सालसम्म एउटै थियो, बिस्तारै बिस्तारै सशस्त्र घुसायो, उता घुसायो, सबै घुसाएर त्यहाँ अनेक भद्रगोल गर्थ्यो है। तर बिल्डिङमा अहिलेसम्म कोही खटिया पनि छैन, कसै जिम्मा दिएको पनि छैन, ढोका ढोकामा छ है, ढोका ढोकामा पढायो त अरू केही पनि दिएको छैन। यही त गजब छ नि। पहिले त सिस्टम हुन्थ्यो, एउटा बटालियनले दुईवटा बटालियन कन्ट्रोल गर्थ्यो, त्यो छोडिदिनुहोस्। अब प्रश्न गर्नुहोस् कि भित्र किन छिर्नु दिएको त्यो भन्न सक्नुहुन्छ? तैँले किन नजोगाएको, आगो किन ननिभा भनेर सोध्नु भने मुखले किन दिशा नगरे नभन्नुहोस्।
अगाडिकै प्रश्न मैले सुरुवातमा पनि हो, किन छिर्न दियो भन्ने कुरा।
दिशा नगरे, मुखले दिशा गर्दैन, मुखले दिशा गर्दैन, त्यो गर्दैन। तर आगो लागिसकेपछि 3 मिनटभित्र 4 मिनटभित्र त्यो भइसक्यो। त्यहाँ जब भरेर मान्छे छिरेपछि बटालियन पर छ उहाँ लगेर पहिले ती नजिकै बटालियन सबै हटाइदियो, बटालियनहरू जम्मै ब्रिगेडहरू त्यहाँ सबै हटाइदियो यिनीहरूले, आलो पालो गर्दै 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 त्यो घर भत्काइदिएर अहिले लगेर क्याभलरीको जमिनमा पनि शौचालय कब्जा यति सानो खेल्न उठ्न राखिदिएको छ, एउटा बटालियन राख्थ्यो अलिकति, अरू सबै सिद्धिसक्यो है। सबै 3-4 हजार फौज लगाएर 300-400 500-600मा फौज एक ठाउँमा राख्थ्यो, कोही मुभ गर्ने ठाउँ छैन। उसको जिम्मा पश्चिम ढोका दिएको छ, अरू केही दिएको छैन। अब आयो पश्चिम ढोकाबाट किन रोकेन, हामी जाउँ न, या शीतल निवासको ढोकाबाट किन रोकेन, दुईवटा मात्रै छ हाम्रो जिम्मामा, अन्त हामी कोही पनि छैन, थाहा छैन हामीलाई। सेम आन्सर उसले पनि दिन सक्छ, पुलिसले पनि भन्छ, उसँग हतियार थियो नि त सर्वोच्च अदालतमा, एउटा हतियार दुईवटा हतियार थियो नि, सबै ठाउँमा छ हतियार छैन र। अब क्वेसन आयो, अब आयो हामी जब सिंहदरबारको ढोकामा पुलिसले पहिले सरकारले भनेन यस्तो हुन्छ भने सरकारको काम हो, हामी गृह मन्त्रीलाई मात्रै भन्छौँ, हामी अरूलाई भन्न सक्दैनौँ, काम गृह मन्त्रालयको भनेन कसलाई पनि होइन। म राष्ट्रिय सुरक्षा परिषदको कोअर्डिनेटर मात्र होइन, 32 महिना थिङ्क ट्याङ्कको प्रमुख नि मै हो। गिरिजाबाबुको अवधिभरि, गिरिजाबाबुको आएको 7 दिनपछि म गएको 7 दिनमा गिरिजाबाबु रिटायर हुनुभयो। र साथै त्यो बेलाको जति माओवादीलाई ऊ जुन के अरे बाहिर निकाल्ने के के गर्यो नि 32 महिना चुनाव गरायो दुनियाँको टाइममा राष्ट्रिय सुरक्षा समिति पनि गृहमन्त्रीको अन्तर्गत हुन्छ, त्यसको पनि सचिव हो म। अब त्यसको काम सबैतिरबाट त्यहाँ मिसिन्छ, त्यसले एक आर्मी पुलिस सबैको उता चिफ आर्मीको मेजरले यसो आएर बसेको हुन्छ है। त्यहाँ कसरी यो अनुमान गर्न सकेन भने राष्ट्रिय अनुसन्धानले फिडब्याक दिएन छ।
अब अहिले ठिक छ, अब दोषारोपण भन्दा पनि अब अहिलेको समस्यातर्फ र कतै न कतै अहिले आज देखिराखेको जस्तो
पुलिसलाई पनि दोष, पुलिसको पनि काम त्यो होइन, होइन दोस्रोले मन नबनाऊ, त्यो कुरा थाहा पाउनुपर्छ तपाईँहरूले कि जनताले यो कुरा थाहा पाउनु।
होइन, यहाँले लगातार धेरै कुराहरू भनिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि अर्को विषयमा चाहिँ अहिले प्रहरीको जस्तो सुरक्षा ठिक छ, कृपया।
अब एकछिन पाउनुहोस्, एकछिन पाउनु, एकछिन पाउनु, यो सिधाउनु पहिले। अब जब सिंहदरबारको ढोकामा लाएको छ, अस्ति भिडियो हेरेको हामीले होइन, लाएपछि लगाइदिएको छ है, लाएपछि ड्याङ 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 गरेर आएको छ, राइफल बोकेर देख्नु भएन, राइफल उताको राइफल त्यहाँ आइसकेको छ। अब त्यहाँभित्र बस्ने जुन ढोकामा बस्ने जुन छ नि, ढोकामा बस्ने बढीमा 3जना हुन्छ, 3जना 4जना होला भनौँ न बढीमा है। अब तिनीहरूसँग भएको M16 जो धरहराबाट टाकेर सिंहदरबारको ढोकामा हान्दै ढाल्न सकिन्छ है। एकचोटिमा उसले एकचोटि थिच्यो भने उसले 30जना मार्छ, फेरि टुडुङ्ग हाल्दाखेरि अर्को 30जना मार्छ, करिब 30 सेकेन्ड जतिमा उसले 400-500 200-300 मान्छे एकजनाले मार्न सक्छ। त्यो हतियार त्यस्तो छ, त्यो एसएलआर होइन, हानेपछि पनि प्वाल पनि यस्तो पर्दैन, यत्रो प्वाल पर्छ है। M16 भनेको त मोस्ट लाइटेस्ट वेपन छ त्यहाँ भनौँ न, वा अर्को पनि छ त्यहाँ। एकछिन सम्पत्ति कुरा छ, उसलाई होइन सम्पत्तिसँग मतलब ज्यानको नि मतलब छैन।
सेनाले सम्पत्ति भन्दा पनि ज्यानलाई प्राथमिकतामा राख्यो, ज्यान संरक्षण हुनुपर्छ भन्ने कुरामा चाहिँ
यो ढोकामा बस्ने सिपाही हलदार सेनाले सोचेको छैन, सेनाको चिफ साहबको त भर्खर खबर पुग्दै होला, छिर्ला छिर्ला भन्ने पुग्यो होला, छिर्ला भनेपछि आर्मी भित्र बसेको पल्टन जुन छ नि ढोकामा बस्ने, यहाँ र शीतल निवास मात्रै कुराहरू न, पुलिसको पनि त्यही हालत हो नि। त्यहाँ दुईतिर बस्ने सिपाही फौजले ढोका फुटाल्दा कि चाहिँ भित्रबाट भुट्नु पर्थ्यो, भुटेको 5, 4, 5 3-4 हजार त मान्छे मार्नै पर्थ्यो। त्यो सिपाहीले त्यो लेस नायकले निर्णय गर्यो म मार्दिनँ, अब त्यसलाई जेल हाल्नुहोस्, तैँले किन मारिस् भनेर आर्मीले सोध्न सक्छ, तैँले किन मारिनस्, त्यो किन ढोका छिर्नु दिइस्, अब त उताको ढोका त दक्षिण ढोकाबाट त आइरहेको छ, त्यो आइरहेको आउँदा हामीलाई त्यो आर्मीले के भन्न सक्दैन, यताको ढोकामा तैँले किन मारेनस् भनेर प्रश्न गर्नुहुन्छ भने म भन्छु नमार्नु गल्ती थियो भनेर भन्छ भने म त नमार्नु ठिक थियो, किनभने सेनाको त्यो सिपाही हलदारले जुन त्यो आर्मी हेडक्वार्टरले गर्ने होइन, त्यहाँ कसाबसम्म पुग्यो भने टाइम त लाग्छ नि, छिर्दाखेरि त भेत्तोडमा कोही छिरे जस्तो कहाँ टाइम पाउँछ र। त्यति बेलासम्म उसले जुन मारेन, ढोका फोड्यो खोल्यो होइन, खोल्यो गयो शीतल निवासमा ढोका खोलेर आर्मी ती बसेर जान दिएको छ। अब शीतल निवासमा चाहिँ के हुन्छ, हाम्रो जिम्मामा के छ, भिआइपी छ राष्ट्रपति। यस्तो पर्दाखेरि तपाईँले हेर्नुभयो होला, मोदीको पनि हेर्नुभयो भने ट्रम्पको हेर्नुभयो भने पहिलो काम चाहिँ त्यो भिआइपीलाई छेकेर घचाडेर बोकेर उसलाई बल गरेर बाँधेर हुन्छ कि लिएर भगाउँछ। त्यहाँ पनि के अरे भिआइपी एक ग्रुपले भित्र ग्रुपले थाहा पनि मान्छे खेलेको तर हल्ला हुन्छ, उसले के गरे बोकेर पुलिस कहाँबाट लगेर आर्मी छिराएर भैरवनाथ लगिसक्यो ऊ र उसको परिवारलाई, कामै त्यही हो। यतापट्टि जुन फौज बसेको त्यहाँ पनि हल्दार नायक लेस नायक के होला, उसले के गर्यो त्यो ढोका खोलेपछि उसले भित्र आउनु दिएको छ। मैले भिडियो हेर्दाखेरि उसले अगाडि आएर शीतल निवासको अफिसमा अलिकति जलाएको थियो, यिनीहरूले फायर गरे भन्ने सुन्छु म, हवाई फायर गरे भन्छ, हवाई फायर गर्नुहुन्न आर्मीमा, आर्मीमा हान्नै पर्छ भन्ने छ। हवाई फायर गरेर डराउँदैन, झन् बढी हान्नुपर्ने भएर हवाई फायर गर्नु भन्छ, हामी त हान्नै पर्छ हान्यो। अब त्यो भएको हुनाले के भयो, कमसेकम त्यो निभायो गइहाल्यो मान्छे त्यहाँ। अब हाम्रो सिंहदरबार जल्नुसम्म कुरा आएन, यहाँ त सवाल आयो गेटमा तैँले किन मारिनस् भनेर तपाईँहरूले सवाल गर्नुभएको छ। अब तपाईँले जनताले के भन्छन्, तैँले किन रोकिनस् सबैले भने, सबैको तैँले किन मारिनस्, त्यसमा तपाईँको छोराछोरी पऱ्यो के गर्नु तपाईँ?
हामीले सवाल भन्दा पनि अहिले उठिराखेका प्रश्न चाहिँ अब अर्को
होइन, यसको एकदम सेन्सिटिभ छ।
होइन, यसमा चाहिँ सेनाले सम्पत्तिको भन्दा पनि ज्यानलाई चाहिँ प्रधानता दियो अथवा सुरक्षा निकायले चाहिँ प्रधान,
तपाईँको सेना होइन, सेना नभन्नुहोस्, प्रधानता दिएन, सेना होइन भनेको सेनाले कहाँ थाहा छ र, 5 मिनटमा सबै कुरा थाहा हुन्छ कहाँ कहाँ भेगेर। त्यहाँ बस्ने सिपाहीकोलाई उसँग 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड टाइम थियो होला, बढीमा 50 सेकेन्ड भनौँ न। भित्र छिरेपछि त उसँग टाइम के उसले मार्नु पऱ्यो, मार्दाखेरि M16को त 4 जनाले पुग्यो, अनि त्योभन्दा 25 मिटर बायाँपट्टिको छ नि त्यहाँबाट छिर्नुभयो भने तपाईँ त्यो मेल गरेर छिर्नु भने बायाँपट्टि क्वार्टर गार्ड छ, त्यहाँ चाहिँ नि 50-60 हजार 70 1 लाख 2 लाख राउन्ड हुन्छ, त्यहाँ मान्छे पनि हुन्छ। तिनीहरूले पोजिसन त्यहाँ त पोजिसन पनि छ, बस्ने बोराहरू पनि छ, त्यहाँ हान्यो भने के होला, त्यहाँ मेसिन गन हुन्छ, एकचोटिमा 300-400 जना मार्न सक्ने क्षमता छ। त्यो उसले नगरेको भनेर सबले गाली गरिरहेको छ, तर होइन भविष्यमा नगरोस्।
सबैले पनि
हामी के भन्छ भने त्यो नगरेको केटाले राम्रो गर्यो, कानुन सम्मत भएन उसले, कानुन सम्मत उसले हान्नै पर्छ, उसको ड्युटी ढोका रोक्नै हो, उसको कामै त्यति हो त्यहाँ है, उसले रोक्नै खोजेको एकछिन पाउँछ त भनिरहेको छ मान्छेले, तैँले किन छोड भित्र छोड राइस भनेको मार्नुपर्छ भनेकै हो नि।
तर मार्नुपर्छ भनेर त कसैले भने स्थिति आजको दिनमा त्यो।
जब त्यो सिंहदरबार भिडियो हेर्नु भने सिंहदरबारभित्र छिरेको मान्छेहरू छन् नि, तिनीहरूको टाइममा हात हतियार भएको टाइममा मेसिन यतापट्टि बायाँपट्टि उत्तरपट्टिकोमा क्वार्टर गार्डबाट हान्यो भने त्यो सबै मर्छ। एकचोटि मेसिन राखेर भुट्यो भने सबै मार्न सकिन्छ, टट त्यो गर्नुपर्ने भनेर अहिले जनताकोले नबुझिकन तैँले किन मारिनस् किन मारिनस्। अब आगो लाग्यो भित्र छिरेर दिनु नहुने दिएको पश्चिम ढोकाबाट, पूर्व ढोका र म दक्षिण ढोका म कुरा गर्दिनँ, त्यो पुलिसलाई सोध्नुहोस् है। पश्चिम ढोकाबाट पुलिसले पनि किन मार्छ त्यो, सर्वोच्च अदालतमा पुलिस छ, उसमा एउटा राइफलले किन मार्ने उसले है। यी कुरा भएको हुनाले यस्तो प्रश्न सोध्नु भोलि भविष्यमा सिपाहीलाई कस्तो पर्यो। मलाई सिपाही भन्छ, म त्यो यसो सौनामा जान्छु कि सिपाहीले भन्छ सर के हाम्रो यसरी हामीले नमारेको भने गाली खाएको सर, भोलि पर्सि यस्तो भन्छ सिपाही त आत्या भोलि पर्सि त देख्यो भने त मारिदिन्छ नि त भन्नाले त्यस्तो भ्रममा नपर्ने केटा हो। सिपाहीको दिमागमा त्यही परेछ, हामीले मार्नु पर्ने रहेछ कि हो टो टो टो।
अर्को विषय सेनाको जुन मध्यस्थताको विषय थियो त्यति बेला पनि त्यो चर्चामै थियो। जसरी पछि त फेरि राष्ट्रपति कार्यालयमा आएर संवाद पनि भयो, त्यो सरकार निर्माण हुँदै गर्दाखेरिको बखतमा चाहिँ त्यति बेला पनि केही प्रश्नहरू, अहिले चाहिँ के छ सेनाको त्यो विषयमा चाहिँ?
यसलाई पाउनुहोस् न, मैले मध्यस्थताकै कुराहरू न, सेनाले मध्यस्थता गरेको छैन। अब एकछिन जाउँ होइन, अब तपाईँलाई म यसमा यसो जोडेर जाउँ नि त। भोलि 10-11 बजे 10 बजीसम्म कर्फ्यू खुला भनेपछि 11 बजे 10 बजे हुन्छ भनेर सिपाही तयार भएर कर्फ्यूको लागि बसेको छ। तलकोमा हामीले पल्टनलाई के थाहा हुन्न, आदेश हुन्छ तयार भएर बस्छ। माथि के भइरहेछ सेनालाई त्यो भिडियो हेर्नु त होइन, त्यो पनि सिपाहीले हेरेर बसेको हुँदैन, ठिक छ। पल्टन पल्टन आफै गर्दैन, रेडी भएर बसेको छ, लुगा सबै सामान बोकेर, त्यो थाहा छ फ्याक्ट, किनभने भनेको थियो, त्यो गरेन, त्यहाँ गल्ती गरिसक्यो। दोस्रो त्यो चाहिँ अधिकार गृहको सिडिओको हो, सिडिओलाई गृह सचिव मन्त्रीले भन्छ। अब आयो क्वेसन के आयो भने जब त्यो आगो लागि हुन थालिसकेपछि सबै ठाउँमा भयो नि, भविष्य बाहिर आएको सूचना अनुसार सबै सुरक्षालाई बोलाएर प्रधानमन्त्रीलाई सबलाई ठोक्नुहोस् भने अघि एक दिन अगाडि पनि राष्ट्रिय सुरक्षा बैठक के कुनै के बाँच्दै थियो, त्यो बेला नि किन परिचालनको कुरा गरेन अरे प्रधानमन्त्रीले। परिचालन गरेर प्रधानमन्त्रीले लेखेर उसलाई दिने हो, त्यहाँ मिटिङमा बसी प्रधानमन्त्री जे भने त्यही हुन्छ, त्यो तुरुन्तै फ्याक्स गऱ्यो भने 5 मिनटमा राष्ट्रपति कार्यालय ओके आइहाल्छ होइन। त्यो पनि गरेन उसले। किन एक दिन अगाडि कुरा अरे मैले, एक दिन अगाडिको पनि भएको थियो अरे भन्छ होइन, बैठक बसेको थियो अरे, अब के पनि गरेन।
राति 10 बजे परिचालित हुँदै गर्दाखेरि चाहिँ
भोलिपल्ट उसले पेल्छु भन्नेमा भयो, उहाँले पेल्छु भन्ने, अहिले पेल्छु भन्ने भन्नुभएको छ नि त। अब भोलिपल्ट उहाँले बोलाउनु भयो अरे बाहिर आएको होइन है, बोलाएपछि सबैले पेल्नु भन्यो। आर्मीले चाहिँ नि अब म दमन गर्नु भन्दाखेरि आर्मीले बच्चाहरू मार्नु त हामीले बाहिर निस्केर आर्मीले हान्ने हो भने त दमन गर्नुपर्छ, बाहिर त भिड जताततै छ, 10, 11, 12 बजी कुरा होला। अब दमन गर्नु हुँदैन, त्यसलाई मिलाएर लानुपर्छ होइन भन्दा प्रधानमन्त्रीले आइजिबीलाई भन्यो अरे, आइजिबीले चाहिँ नि यो आर्मीले भनेको सर यो सिचुएसन राम्रो छैन भन्दा नेचुरली उसले आइजिबीलाई रेट म अर्को आइजिबी राखिदिन्छु भन्यो अरे आफ्नै मान्छेलाई है, उसको गाउँको। अब क्वेसन यो रे है त, मैले हो भन्न मिल्दैन, हुन त हो यो मलाई थाहा छ है, 1 to 1 मलाई थाहा छ। अब आयो त्यसपछि के हो भने प्रधानमन्त्रीले रिसाएर जानुभयो होइन, र उसको के अरे सर्वदल बोलाउनु भयो। सर्वदल काम के छ त्यहाँ त सिर्फ उसले सेना त्यहाँ त उसले परिचालन गर्नु पर्थ्यो, उसले परिचालन गर्ने तर दमनको हिसाबले, आर्मीले भन्छ दमन होइन परिचालन गर्नुहोस्, तर दमनको हिसाबले हामी दमन शब्द प्रयोग नगर्नुहोस् भन्छ। मान्छे नमारिकन पनि हामीले परिचालन गर्न सकिन्छ नि, तरिका छ। अघिल्लो दिन पनि त कर्फ्यू लगाए पनि सेना आयो भने सेना हान्न थालेन नि त, किनभने सेनाले परिचालन गर्दाखेरि सिडिओले माइक गरेर घर घर जाने टाइम दिने हो भनेपछि भोलिपल्ट उहाँले अब कसले भन्छ उसलाई किन राजीनामा माग्यो भन्छ, राजीनामा मागे माने मलाई थाहा छैन, तर उहाँले राजीनामा म भएको पनि राजीनामा दिनुपर्ने के थियो भने जहिले पनि के हुन्छ सिंहदरबार पनि जल्दाखेरि हामीले बिचको फुटाल्यौँ, डाइभर्ट गर्नुपर्छ। यदि उहाँले राजीनामा दिएर संसारमा इन्डिया बङ्गलादेशमा पनि शेख हसिना जाँदा डाइभर्ट भयो, न त पनि त्यहाँको फौजले ढोकासम्म आएकोलाई आइजी त्यहाँको चिफले भने मार्नु पऱ्यो त त्यहाँ हजारौँ मारिन्छ, मार्नु भने तपाईँ जानुहोस् भन्यो नि त होइन। श्रीलङ्कामा पनि त्यही भयो, घरभित्र बल्दा पनि गोली हान्यो नि त, श्रीलङ्कामा घरैबाट अन्डरवेयरसम्म लगायो होइन, बङ्गलादेश घरमा सेनाले माऱ्यो भने त्यस ठाउँमा धेरै मर्छ क्या, सेनाले अन्तर्राष्ट्रिय युएनले पनि नमार भन्छ। त्यस कारणले उसले ट्रम्पले तपाईँको न्युयोर्कमा क्यालिफोर्नियामा आर्मी होइन सेमी आर्मी हुन्छ नि सशस्त्र होमगार्ड प्रयोग गर्यो नि, अदालतमा मुद्दा चलिरहेको छ। You cannot use home guard against
यहाँले जुन कुरा राख्नुभयो कि यो जुन परिचालनको कुरामा चाहिँ सुरक्षा परिषद हुँदै मन्त्री परिषद हुँदै राष्ट्रपति, त्यो कुरा मैले 10 बजेमा चाहिँ फेरि कसरी परिचालन त्यो विषयमा चाहिँ
होइन, त्यो त सेकेन्ड कुरा भने 10 बजे त्यो कुरा सेकेन्ड भन्नुहोस् न, त्यो गर्दै भएन सिद्धियो, त्यो त उहाँले गर्नै चाहने भएन।
24 गतेको राति 10 बजेपछि जुन
सुन्नुहोस् न, उहाँले त के छ, सर्वदलीय बैठक बोलाउनुको अर्थ उहाँलाई अझ पनि साधारण लाग्नु भएको छ। सर्वदलीय बैठकले कङ्ग्रेसले एमाले कम्युनिस्टले के भन्ने, माओवादीले के पनि भन्ने त होइन नि त। ल त्यो त काम त गृह मन्त्रालयको काम हो नि त, सुरक्षा समितिको सुरक्षाको चारवटा निकायको गृह मन्त्रालयको डिसिसन हुनुपर्नेमा, प्रधानमन्त्री हुनुपर्नेमा उहाँले किन बोलाउनु भयो? एउटा कुरा भएपछि अर्कोलाई बोलाउँदैन नि त। घरमा झगडा परेको ठाउँमा तपाईँको अब म चाहिँ एकचोटि गाउँले नातागोता बोलाउँछु भन्ने त कुरा आएन नि त। अब क्वेसन आउँछ, अब उसले के हो, अब उहाँले राजीनामा दिएपछि तपाईँ हेर्नुभयो भने तपाईँ के गर्नु, अब देशमा सरकार छैन, तर कार्यवाहक को छ?
केपी ओली नै हुनुहुन्छ त्यति बेलासम्म।
ओके, अब उहाँले बहाल हुँदा पनि दिनु भएन, कार्यवाह पनि उहाँले कुनै परिचालन गर्न मान्नै भएन, खालि दमन गरेर मात्रै भन्नुभयो। सेना दमन गर्न निस्किँदैन, परिचालन गरेर निस्किन्छ, दमन गर्न। तर अब के गर्यो सेनाले, बडा राम्रो काम गर्यो, एक रेकर्ड भन्न बाहिर आएको छन्, तर जे होस् उहाँले इसारा गयो भने त छ नि त।
त्यो दमन गर भन्ने कुरा चाहिँ रेकर्डमै भएको कुरा हो।
उहाँ भेटेपछि के गर्नुभयो, निर्णय त गर्नु, उहाँले सर्वदलीय बैठक बोलाउनु भयो, त्यसको मतलब त त्यो बेलामा त उहाँले निर्णय गर्नु पर्थ्यो। अब के गर्ने, उहाँले निर्णय नगरिकन कानुनी प्रक्रियामा परिचालन गरिदिए पनि हुन्थ्यो। भनौँ न एउटा कुरा, कानुनी परिचालन गोली हान्नु पर्दैन, दमन नगरिकन हामीले अघि दिन पनि त कर्फ्यू लाग्दा हामी आयौँ बस्यौँ, मान्छेलाई जान दिउँ त, मौका दिउँ त, हानेनौँ त। तर उहाँको अब क्वेसन जे भए पनि हल्ला त त्यही आयो नि भनौँ न एउटा कुरा। तर एउटा के बुझ्नुपर्छ, तपाईँको सर्वदलीय बैठक डाक्नुको अर्थ उहाँलाई अझै पनि उहाँलाई त्यो सिरियसनेस आएन। उहाँले गर्नु पर्थ्यो सुरक्षा पैसा डाको भन्नु पर्थ्यो। एक दिन अगाडि गर्दा एक दिन अगाडि नै उहाँले सिसिएसमा तिनै ल भोलि पऱ्यो भने सर्वदलीय बैठक डाक्ने भनेर भोलि नै एउटा कागजपत्रमा राख्नु पर्थ्यो, त्यो पनि गर्नुभयो। वान म्यानले चलाएको, जहाँ पनि डिक्टेटरले चलाएको यस्तै हुन्छ, डिक्टेटरको आत्मा डिसिसन हुन्छ। जहाँ सिस्टम चल्छ नि त्यहाँ डिक्टेटरले गर्दैन, सिस्टमले चल्छ। इन्डियाको घटना घट्ने त्यो मोदीको सिस्टमले चल्छ होइन। जहाँ डिक्टेटर छ हिटलरको या जसको हुन्छ डिक्टेटरमा वान म्यान हुन्छ, उसले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। अब यो डिक्टेटरमा गयो, हाम्रो अहिले गणतन्त्र छैन, डिक्टेटरसिपमा गयो, वान म्यान जो शक्तिमान छ उसले गर्ने भयो, उसले जे पनि त्यही हुन्छ। अब क्वेसन आउँछ यहाँ आउँछ भने अब त्यसपछिको अवस्था क्या, परिचालनको भन्ने प्रश्नै अहिले आर्मीले परिचालनमा आयो भनेको छैन। अब त्यसपछि के भयो, उहाँ सरकार उहाँ हटेपछि त अब के भयो, उहाँले चासो लिनु भएन कार्यवाहक उसमा पनि। त्यसपछि निश्चित रूपमा देशमा अब सरकार बनिरह्यो, सरकार भने प्राइम मिनिस्टर होइन, पुलिसहरू भागिसक्यो, 1200 हतियार बाहिर छ, 1200-1500 कति थाहा छैन। अब त्यसपछि अब गर्ने त कसले, घरमा कोही न कोहीले त बाउ मऱ्यो बाउ मऱ्यो अर्को कोही त निस्किनु पऱ्यो। को निस्क्यो भने सेनाले मुख्य सचिव, त्यो कानुनमा छैन, त्यो अवस्थामा भ्याक्युमको केही पनि बनाएको छैन है। भ्याक्युम केही नभएपछि सेनापतिको पहलतामा तिनवटा सशक्त हाम्रो सुरक्षा निकाय र मुख्य सचिव मिलेर सल्लाह गरेर चिठी बाहिर निकाल्यो नि। त्यो कानुनसम्म छ छैन, त्यो निकाल्नै पर्थ्यो।
त्यति बेलाको सुरक्षाका लागि त्यो आवश्यक पनि।
सुरक्षा होइन, त्यो भएन भने भ्याक्युम सरकार छैन भने त्यो सरकार छ। अब जनतालाई सरकार छ भने उपद्रवले पनि सरकार छ भन्ने आयो। प्रधानमन्त्री राजीनामा पनि सरकार छ है, के अरे गृहमन्त्री भाग एकछिन पनि बडो विचार गर्नुपर्छ क्या, त्यो अध्ययन गर्ने। त्यसपछि उहाँहरूले के हो, अब आर्मी परिचालन, आर्मी बाहिर निस्की परिचालन नभनौँ, आर्मी त अहिलेसम्म परिचालन भएकै छैन, आयो आफै। तर आर्मी आउँदाखेरि चिफ साहबले पल्टन त त्यसमै तयार थियो, कर्फ्यूको लागि तयारै थियो, कर्फ्यूको लागि तयार थियो। अब आयो, अब एकछिनबाट कर्फ्यू लगाए जस्तो अहिले आएको पनि त्यसरी नै आयो भनौँ न। हामी कर्फ्यू त गर्नुपर्ने, गृह सिडिओले सिडिओ भागा भएको छ, केही छैन। अब कस्तो कस्तो त्यो चिज। अब आयो क्वेसन के आउँछ भने 10 बजे किन भने त 4 बजे 3-4 बजेको कुरा आइसकेपछि जनतालाई घर जा भन्नु पऱ्यो कि परेन? तुरन्त दौडेर आयो भने मार्ने आगो लागि त भइरहेछ, तुरन्त आएको। अब जहाँ आगो लागेको छ त्यहाँ आर्मी दौडेर आएर हान्दै जाने हो फिल्ममा जस्तो। माओवादी र आर्मीको लडाइँ त होइन हो। तपाईँको विचारमा त्यो भन्नुहोस् त दौडा दौडा आउँदा डङ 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 सबैको त्यही छ, सबैको भनाइ त्यही छ नि।
मेरो विचारमा मैले त्यसरी राखेको छैन।
अब आर्मीले के गर्ने, आर्मी त्यहाँबाट रेडी छ अहिले, तर आर्मीले विचार टाइम दिन्छ अहिले पनि, जहिले पनि टाइम सुरक्षा तपाईँको कर्फ्यूको दिनमा पनि आर्मी बाहिर आए पनि आर्मीले के गरे हानेन। आर्मीले घरभित्र पस्ने बाहेक सबै अधिकार छ कर्फ्यूमा है, बाहिरको सबै अधिकार छ, हान्ने अधिकार छ। पुलिसको जस्तो होइन, सुट टु किलले भन्छ त हानेन, किनभने सिडिओ काम सबैलाई घर घर पठाउने, हाम्रो लक्ष्य के भन्छ घर घर पठाउने हो। कर्फ्यू भनेको घर घर पठाउने हो, भन्ने कुरा हान्ने होइन। त्यो 23 गते मारे जस्तो मार्ने लक्ष्य नै, त्यहाँ पनि डिस्पर्स मात्रै लक्ष्य त्यो कुरा बुझ्नु त्यसको कुराहरूलाई।
अब अहिले निर्वाचनको यो सरकारको जुन त्यो विद्रोह पछिको स्थिति हेर्दाखेरि चाहिँ निर्वाचन यसको प्रमुख अहिले गर्ने भनेर सरकारले भनिराखेको छ, तर सुरक्षा निकायको अहिलेको प्रहरीतर्फको हेर्दै गर्दाखेरि चाहिँ मनोबल चाहिँ गिरेको भनेर बताइराखेका लगातार खबरहरू आइराखेका छन्। यो अहिले बदलिँदो जेनजी विद्रोहपछि जे खालका राजनीतिक घटनाक्रमहरू विकसित भइराखेका छ नि, एउटा मुठभेडको जस्तो त्यो जुन अभिव्यक्तिहरू आइराखेका छ, सेनाको भूमिका चाहिँ आजको दिनमा र अब चाहिँ कस्तो हुनुपर्छ?
अनि सुन्नुहोस् न, अब तपाईँले एकदमै जम्प गर्नु अझ इस्यु त नि हामीले तपाईँले
होइन, हाम्रो छोटो समयमा धेरै कुराहरू तपाईँले अन्य अन्तर्वार्तामा पनि बताइसकेका कुरा भएको कारणले गर्दाखेरि चाहिँ यतातर्फ चाहिँ मैले तपाईँलाई चाहिँ
टेक्निकल कुरा भएको हुनाले टेक्निकल कुरा अब पुलिसको मनोबल गिरेको छ तपाईँले भन्नुभयो। अब यो एकछिन पक्नु, पुलिस त 46 सालबाट गिरेको छन्, गिराउँदै गएको छन्।
यहाँलाई चाहिँ के लाग्छ त्यो स्थिति सुरक्षा निकायको?
जब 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 30 वर्ष नियम लगाएर बालवाला आइजिपीलाई उडाएर अर्कोलाई ल्याउने, त्यसपछि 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 एउटा अर्को आइजिपी, सेकेन्ड आइजिपी भयो, पहिले रत्न शमशेरलाई उडाएर मोतीलाल नौलाई ल्याइदियो। त्यसपछि मोतीलाल रिटायर भएपछि अचानक अशोक खरेललाई उसले काङ्ग्रेसले दियो, अशोक खरेललाई हटाइदियो। त्यो त्यहीँबाट भयो। अब जहाँ जहाँ 17 नम्बरको मान्छेलाई हामी आर्मीमा कहीँ पनि संसारमा हुँदैन, पुलिसमा 3टा खाली छ भने 1 2 3 4 5 मात्रैको नाम आउँछ है। जो अयोग्य छ भने हुँदैन, 1 नम्बर अयोग्य घोषणा गर्नुपर्छ, नभए उयो 1 नम्बरै हुन्छ। 2 नम्बर अयोग्य घोषणा त्यो बोर्डले गर्छ, गृह सचिवले गर्ने होइन। त्यो पुलिसको बोर्ड हुन्छ, आइजिपीलाई बाहेक कसलाई अधिकार हुँदैन, आइजिपीले भद्रगोल गर्न पाउँदैन। हामी पनि यो सिस्टम हुन्छ। यहाँ चाहिँ के छ, 17 नम्बरकोले पैसा खुवाएर 17 नम्बरलाई 1 नम्बर, 1 नम्बरलाई 7 नम्बर गर्ने जुन सिस्टम छ, तपाईँ घरमा पनि हुने, अफिसमा पनि भयो भने भद्रगोल हुन्छ है। अफिसमा पनि तपाईँ 17 नम्बरलाई 1 नम्बर गरेर 1 नम्बरलाई 17 पढाइदियो पनि हुँदैन। त्यो भएको हुनाले अनि पुलिसलाई तस्करीमा प्रोटेक्सन गर्नु भन्ने, भोटे उसमा यसो गर्नु, अब के अरे त्यो तिब्बती शरणार्थीको काममा भुटानी शरणार्थीकोमा अनुसन्धान गर्ने डिआइजी हटाइदिने, यस्ता सिस्टम भएको ठाउँमा मनोबल हुन्छ त? हुँदैन।
राजनीतिकरणले, अति राजनीतिकरणले यो स्थितिसम्म ल्याइपुर्यायो
राजनीतिकरण भयो, घुस खुवाउने, घुस मगाउने, सिधै आइजिपी हुने भए तँलाई 5 करोड दिए, 10 करोड दिए, पहिले त 5 करोड दिए, वामदेवले मागेको 5 करोड हो, अहिले त कति पुग्यो भने अस्ति उसले देवेन्द्र पौड्यालले दिनुभएको छ होइन, ऊ 1 नम्बर भयो हुनाले उसँग 7 करोड मागेको, उसले दिएन, अनि 25 करोडवालाले दियो भन्दै थियो है। अब त्यो भएको सिस्टममा अनि मनोबल त गिर्छ गिर्छ, नम्बर 1। अब मनोबल जेसुकै भए पनि हामी छोडिदिउँ, त्यो त आन्तरिक कुरा हो, त्यो सुधार गरेन भने अर्को 10 वर्ष त्यही हो। सर मेरो सुझाव छ, अब यो सबै अरू कन्ट्री जस्तै पुलिसको सिस्टम आइजिपीलाई आइजिपीले भद्र गर्न नपाउने, लिखित सिस्टम आर्मीमा जस्तै लिखित सिस्टम, सचिवले गृह सचिव गृहमन्त्रीले पोस्टिङ पनि एउटा A B A area, B area, C area, A B एरियामा मिनिमम 1 वर्ष 2 वर्ष 2 वर्ष झिक्न नपाउने, अब सांसदले मारेर लान्छ पुलिस, त्यो गर्न नपाउने, त्यस्तो सिस्टम बनाइदियो भने त 5-10 वर्षमा त धेरै राम्रो पुलिस हो नि। 6 साल अगाडि त्यो पुलिस त इन्डियनले भन्थ्यो त्यस्तो तिमीहरू जस्तो पुलिस त कसैको छैन भन्थ्यो इन्डियनले। म इन्डियामा चिफ्सलाई लिएर जाँदाखेरि त्यो तिमीहरूको पुलिस त धेरै हाई क्वालिटी छ भन्थ्यो त्यहाँको। मलाई त्यो कुरा छ, अब छोडिदिनुहोस् त्यो कुरा, छोडिदिनुहोस् त्यो कुरा छोडिदिनुहोस्।
र बिग्रदै यो अवस्थासम्म। अन्यमा चाहिँ हामीले गर्नुपर्ने के छ?
अब मनोबल गिरे पनि मरे पनि चुनाव गर्ने भनेर गर्ने भन्ने अवस्था हुनु मेरो विचारमा चुनाव हुँदैन।
फागुन 21 गते। किनभने उसले नयाँ कुरा के भनेको छ भने किन हुँदैन भने मेरो विचारमा, मेरो निजी विचार हो, उसले अहिले के भन्यो भने बाहिरको विदेशमा बस्नेले पनि भोट हाल्न पाउने, विदेशमा बस्ने भोट हाल्नलाई विदेशभरि छरिएको, संसारभरि छरिएको, कुना काप्चामा छरिएकोलाई हामीले पहिले उनीहरूको भोटर लिस्टमा हामीले चेक गर्नु परेको परेन।
किन यो निष्कर्षमा?
धेरै लङ टाइम। यहाँ आएर त यहाँको भोटर लिस्टमा त मिस हुन्छ भने यो र उसको पहिलाको भोटर लिस्टमा मिल्नु पऱ्यो। उसले म गुल्मी 7 को छ भने गुल्मी 7 को भएपछि एकजना होला गुल्मी, एउटा फ्याक्ट्रीमा गुल्मी 7 को एकजना, त्यो उसको 7 को 3, 4 को 4, 5 को होला होइन। त्यो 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 रुजु गर्नलाई के सम्भव छ त 3-4 महिनामा? छैन।
त्यही एउटा कारण हो कि विदेशमा रहेकाको मताधिकारको कुरा मात्रै हो कि सुरक्षाको कुरादेखि अन्य कारणले पनि तपाईँ यो निष्कर्षमा हो?
होइन होइन, विभिन्न कारण एडमिनिस्ट्रेटिभ कुरा होइन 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 सुन्नुहोस् न, सुरक्षाको निकाय, सुरक्षा के हुन्छ अहिलेसम्म नेपालमा एकचोटि गर्न खोजियो बिना आर्मी ध्वस्त गाह्रो पऱ्यो। त्यो सुरक्षा भने चुनाव हुने दिनको सुरक्षा हो र केही दिन अगाडि दिन्छ। त्यसमा त अहिले आर्मी पुलिस सबै जोइन्ट जाने, सुरक्षा कारण नहुने भने चाहिँ आर्मी पुलिस सशस्त्र जोइन्ट जान्छ हामीहरू।
सुरक्षाको कारणले नहुने भन्ने छैन।
मैले पनि युनिफाइड कमान्ड लामो गरेँ, धेरै लामो लडाइँमा। युनिफाइड कमान्डमा हामीसँग काम गर्दा पुलिस पनि 1 नम्बर A1 छन् भने सशस्त्र पनि A1 नै थिए मसँग। मसँग धेरै लामो लडाइँ, नारायण लडेँ, पछिमा लामै लडाइँमा परेँ म है, 2-3 वर्ष। They are very good. तर उनीहरूको एउटा ग्रुपमा त्यस्तै गुड ग्रुपमा जान्छ क्या, पुलिसको आफ्नै गुड ग्रुप हुनसक्छ। तर त्यो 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 अब त्यो बन्नलाई 10 वर्ष लाग्छ। मैले सुझाव दिएअनुसार भयो भने 10 वर्षमा त्यो ठाउँमा आउँछ। नभए हाम्रो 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 गाउँ गाउँका सिपाहीहरू आउँछन्, आजकल पढे लेखा, तिनीहरू कमजोर छैन, युएनमा गएर देख्छ क्या, हाम्रो स्ट्यान्डर्ड धेरै हाई छ भन्छ एभरेज। तर यहाँ आएपछि हामी खत्तम छौँ, किनभने हाम्रो त काम गर्ने प्रमोसन पाइँदैन, बुढा पाइँदैन, कहाँ पोस्टिङ कसैलाई सुदूरको सुदूर गर्दा गर्दै हुन्छ, कसैलाई के गर्दा गर्दै हुन्छ, त्यो हुन्छ। मैले लडाइँमा 22 महिना 23 महिना एकै ठाउँमा 25 महिना एकै ठाउँमा लडाइँ पोस्टिङ कसैको हुँदैन। यताबाट लडाइँ सिधाएर नारायण जानु पाएको छ, उता लडाइँ कसैको पनि इन्डियामा पनि एउटै मान्छेलाई 30-32, एउटै डिभिजन कमान्डरलाई 30-32 महिना।
बुँदागत रूपमा चाहिँ यहाँले अब हाम्रो जुन
त्यस कारणले चुनाव सेक्युरिटीको पोइन्टबाट चुनाव हुन्छ, एडमिनिस्ट्रेटिभली गाह्रो छ। र अरू अरू राजनैतिक रूपमा त तपाईँले भन्छ, राजनैतिक रूपमा पनि एमालेको त अहिले एमाले छैन।
राजनीतिक चाहिँ जस्तै एमाले जे कुराहरू अहिले एमाले अध्यक्षबाट जे कुराहरू आइराखेको छ,
म तपाईँलाई फ्रेङ्कली भन्छु, एमाले भन्ने दल अहिले नेपालमा छैन। प्रचण्ड भन्ने एउटा व्यक्ति छ, खड्गप्रसाद ओली भन्ने छ, त्यसलाई हामीले मान्यौँ एमालेको विचार, प्रचण्डको विचार। अब अरू हामीले मानेको छैन, किन अहिलेसम्म सिस्टम के भइरह्यो भने व्यक्तिले जे बोल्यो त्यसलाई हामीले एमाले मान्यौँ। त्यसैले एमाले एज ए सङ्गठन त, एमाले सङ्गठन त मैले त 51 सालको चुनाव गराएको मलाई थाहा छ। म रूपन्देही, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी, एमालेको तलको सङ्गठन त्यो बेलाको, अहिले चाहिँ यिनीहरू उसको उमेरमा पुगे, तिनीहरू त अब के अरे 60-65 पुगेर त्यो A1 त्यसको जस्तो सङ्गठन कसैको पनि छैन। तर त्यो सङ्गठन 46 साल पछि के अरे पछि 52, 54, 55 पछि के हो, त्यो सङ्गठन केमा लाग्यो सहकारीमा अनि ट्रेड युनियनमा, जहाँ पैसा आउने ठाउँमा लगायो। गाउँको सङ्गठन एमालेको नम्बर 1, स्कुल स्कुलमा गएर काङ्ग्रेसले मत चासो लिएन। उनीहरूले 46 सालपछि अझ 45, 44 सालदेखि नै 36 सालदेखि नै स्कुल स्कुलमा एमाले बनाउँदै लग्यो नि त। त्यस कारणले उनीहरूको सङ्गठन चाहिँ नि धेरै राम्रो छ, तलपट्टि अझ पनि छ। र काङ्ग्रेसको सङ्गठन छैन। काङ्ग्रेसमा के छ भने आम जनता जसले कम्युनिस्टलाई भोट हाल्दैन त्यसले काङ्ग्रेसलाई भोट हाल्छ, त्यतिको भरमा काङ्ग्रेस टिकेको छ है। काङ्ग्रेसको सङ्गठनमा चाहिँ जम्मै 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 ऊ पनि झोलै भइसक्यो है, दाईको पछि लाग्ने मात्रै भइसक्यो। अब माओवादीको त मैले लामो कुरा गर्नै परेन होइन। माओवादीको त अब प्रचण्डले जे भयो त्यही हो, त प्रचण्डको ले बोलेको कुरा काट्दैन, तर एमाले चाहिँ उसको कुरा काट्ने मान्छे पनि समाजमा सुरु भएको छ। त्यस कारणले पार्टीको कुरा पार्टीले छोडिदिनुहोस्। तर चुनावमा भाग लिन भने पनि चुनाव भयो भने कोही मूर्ख हुन्न। चुनाव भयो भने लेखेर देओस् न, भाग्दैन भने लेखेर देओस् त, पार्टीले निर्णय गरोस् न त। केपी ओलीले पनि निर्णय गर्यो, पार्टीले निर्णय गर्न सक्छ? गर्यो। जुन दिन पार्टीले निर्णय छलफल भयो भने पार्टीले निर्णय गरोस् न, छलफल छोडी जब देखाउने दाँत हो यो, हात्तीको दाँत हो यो।
अहिलेसम्म छलफल
म त यिनीहरू चुनाव गराउँदा गराउँदा यिनीहरूसँग जिल्लामा बस्दा बस्दा माओवादीबाट बचाउने पनि हामीले धेरैले बचाएको छ। म प्रवक्ता हुँदा कतिले बचाएको छ हामीले एमालेकाहरूलाई पक्रेर गल्तीमा बचाएको छौँ है। त्यस कारणले के छ भने यो कुरा चाहिँ नि राजनैतिक कुरामा तर चुनाव चाहिँ हुन सक्दैन जस्तो लाग्छ मेरो विचारमा। Because of administrative यो प्रब्लम यो अहिले उनीहरूले उठाएन, उसले नसोचिकन बोल्यो क्या, यो नसोचिकन बोलिदियो।
अब जुन मताधिकारको कुरा यहाँले उठाउनुभयो, विदेशमा रहेका मताधिकारको, त्यसो भए चाहिँ अब जुन अहिले निर्वाचनको कुरा, त्यस्तै गरी जेनजी विद्रोहमा जुन प्रमुख रूपमा उठिराखेको भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा चाहिँ मूल मुद्दा त्यति बेलाका नवपुस्ताहरूले उठाइराखेका चाहिँ
जेनजीको क्रान्ति त फेल खायो नि, जेनजीको क्रान्ति त खत्तम फेल भएछ नि।
त्यो कुरा चाहिँ अहिलेको यो सरकारले ठिक बाटोमा छ कि छैन?
होइन, हुँदैन हुँदैन, होइन, जेनजीको क्रान्ति फेल भयो, छैन अहिले जेनजी क्रान्ति। किन छैन भन्नु म? क्रान्ति भनेको पेटमा ग्यास थियो क्या, कि सुरक्षित बच्चा पाउँछ कि त्यो एबर्सन हुन्छ कि अपरेसन गरेर निकाल्नुपर्छ। यसको एबर्सन हुनै पाएन, 9 महिना चाहिन्थ्यो, बिचमा निकालेको बच्चा भयो। अहिले जेनजीको क्रान्ति नसोचेको चिज आइदियो। यदि अघिल्लो दिनमा म्यासाकर नगरेको संसारको कुनै पुलिसले त्यो डिक्टेटरको पुलिसले बाहेक अरूले त्यसरी हान्दैन। त्यो सिस्टम छ, मैले लास्टमा तपाईँलाई 2 मिनट बताइदिएन। सिस्टममा त्यसले जनतामा आक्रोश भयो, त्यसले गर्दा मौका लिनेहरूले आगो लगाइमा गए, मौका लिनेमा किसिम किसिमको मौका, घर घर त्यो उसको प्याटर्नै फरक छ, मैले बोलेको छु। अब क्वेसन आयो भने त्यसपछि अचानकै के भयो, सिचुएसन चेन्ज भयो। आर्मीले जुन पहलता लियो त्यो शान्त भएन, त्यो अझ क्लाइमेक्समा पुग्नु पऱ्यो, अझ 4-5 हजार मान्छे आपसमा मरेर कटेर मर्थ्यो, अझ कहाँ कहाँ घर लाग्थ्यो होइन। अचम्म प्लानिङ गरेको छ नि, व्यापारी कम्प्लेक्सहरूमा उहाँ जाने छ भने त्यो त साधारण कुरा होइन, त्यो क्रान्ति नै हो, त्यो त यता क्रान्ति हो, त्यो डिस्ट्रक्सन भइरहेछ है। त्यो त विदेशी सेनाले हमला गरेको बेलामा चङ्गेज खानले गर्ने हो, त्यो त के चङ्गेज खानले गर्ने हो, मुसलमान मुगलहरूले गरेका छन्, जहाँ जहाँ नाश त्यो त अरूले गरेका छैन नि त है। अङ्ग्रेजले पनि त्यसलाई नाश नगरिकन त्यसलाई टेकओभर गरेको छ है। अङ्ग्रेजले कहीँ पनि नाश सबैले लिएर उसको सभ्यता नाश गरेको छ। तर चङ्गेज खान र मुगलहरूले, मुगल पनि मङ्गोलियन हो, उनीहरूले जहाँ गयो त्यहाँ ध्वस्त पार्दै गएको छ। यो एक्ज्याक्टली चङ्गेज खाँको स्टाइलमा गयो।
हुनुपर्ने चाहिँ के थियो? यहाँले जुन अगाडि फेल भयो, यो असफल भयो भनेर बताउनु पर्ने नि, यो सफल हुनको लागि
असफल किन भयो भने सुन्नुहोस् न, क्रान्तिको बच्चा पाएको भए हेल्दी बच्चा हुन्थ्यो, स्वस्थ हुन्थ्यो। अब बिचमा पेटबाट अपरेसन गरेर निकालियो, अपरेसन गरेर निकाल्ने बच्चा निक्लेन, अब मऱ्यो।
यो तुलना गर्नुभयो, तर देखिने र बुझिने भाषामा चाहिँ हुनुपर्ने के के थियो?
एबर्सन किन भयो भने त्यो बच्चाहरूलाई कन्फ्युज पारिदिए।
जस्तो
यहाँ बुद्धिमान, यहाँ जम्मै कोही विदेशी छन्, कोही स्वदेशी दलाल छन्, कोही पार्टीका छन्, उनीहरूले के गरिदियो भने यो संविधान चाहिँ नि गयो भने त विदेशी आउँछ भन्दैछन्। त्यो मैले त्यो गुरुङ भाइले पनि भनेको सुनेको थिएँ है, त्यो होइन। यिनीहरूसँग सल्लाहकार पनि रहन्छ, लिडर पनि रहन्छ। लिडर नभएपछि के हुन्छ, यिनीहरूको के उनीहरूको प्लान, उनीहरूले नसोचेको कुरा नि। अब के भयो, उहाँले राष्ट्रपतिले के गर्नुभयो भने चाहिँ नि दलहरूको सल्लाहमा ओके फागुन 23 गते चुनाव गर्ने गरिकन है, संसारको क्रान्तिमा कभी फागुन 23 गते चुनाव गर्ने भनेर आजसम्म कुनै क्रान्तिमा लेखाएको छ? आजसम्म संसारको कुनै पनि क्रान्तिमा, श्रीलङ्काको क्रान्तिमा फागुन 23 गते चुनाव गर्ने भनेर त्यो नयाँ सरकार गठन भएन
फागुन 21 गतेको कुरा गर्नु।
भन्नु न। अनि बङ्गलादेशमा फागुन 21 गते चुनाव गर्ने भनेर भएन। सरकार भागिसकेपछि एउटा इमर्जेन्सी सङ्कटकालीन सरकार गठन भयो होइन, त्यो विरोधी पक्षबाटै। अब विरोधी पक्षबाटै सरकार गठन हुनुपर्ने थियो। चलिरहेको उसबाट जुन संस्था त हो नि, उहाँ प्रधानमन्त्री पनि बाहिरको त्यो उसको त जेनजी जब बाहिरबाट दिएर फर्स्ट जब हाम्रो राष्ट्रपतिले जब त्यो घोषणा आएको बेलामै हाम्रो जेनजीको क्रान्ति पेटबाट चिरेर निकाल्नुभयो। पेटबाट चिरेर निकालेपछि के हो, त्यहाँ प्रधानमन्त्री हुनु नमान्नु पर्थ्यो उहाँले, तर उहाँको आफ्नो बाध्यता होला।
सुशीला कार्कीको कुरा।
सुधाकारी नमान्ने व्यक्तिले जो छ है हाम्रो विचारमा, किन क्रान्तिबाट उहाँ त क्रान्तिले उहाँले सिफारिस गरेको, क्रान्तिले सिफारिस, क्रान्तिको पक्षबाट उहाँले सिफारिस गरेको मान्छेले क्रान्तिको पक्षले त फागुन 21 गते बनाएको थिएन। उसको माग त बेग्लै थियो, उसको माग त एउटा पनि पुरा हुने, त्यो माग पुरा नभएसम्म प्रधानमन्त्री हुनुहुन्थेन उहाँले। उहाँको सोच होला होइन, म भ्रष्टाचार तयार गर्छु, यो गर्छु म भन्ने भयो होला, त्यो आफ्नो मलाई थाहा छैन, मेरो भेटघाट छैन, चिनापरी छैन। मेरो विचारमा है संसारको इतिहास हेर्दाखेरि त्यो क्रान्ति सुरुमै आवर्सन भयो, के भन्छ आवर्सन भएन, काटेर के अरे आवर्सन भयो, बिचमा 6 महिना नपुगिकन आवर्सन भयो, मर्छ बच्चा निस्किन्छ नि, त्यो बच्चा नबनिकन निस्कियो, काटेर निकाले पनि सुरक्षित त हुन्छ नि त है, बचाउन सकिन्थ्यो नि। त्यो बच्चा निक्ल्यो, त्यो सरकार गठन भनेको बच्चा निक्ल्यो, के मरेको बच्चा निक्ल्यो, अधिरो भन्छ नि, अधिरो फालिएको हुनाले हामीले एक्सपेक्ट गर्नुहुन्न कि अब यसले
त्यसो भए चाहिँ यहाँले निर्वाचन पनि हुनको लागि त्यो एउटा आशंका व्यक्त गरिराख्नु भएको छ, अर्कोतर्फ चाहिँ जेनजीको जुन विद्रोह भयो त्यो पनि असफल भयो भनेर भनिराख्नु भएको छ।
होइन, मैले अधिरो झऱ्यो, असफल भएन, मरिसक्यो भनेको निकास।
अहिलेको यस्तै अब निकास चाहिँ के त? निकास चाहिँ के त त्यसो भए चाहिँ?
अब तपाईँ आफै भन्नुहोस् न, निकास के क्रान्ति फेरि गर्छ त उनीहरूले?
अनि यहाँको विश्लेषणमा चाहिँ
अब के निकास? अब उहाँले मेरो हातमा निकास छैन, निकास त उहाँले के गर्नुहुन्छ, 21 गते चुनाव गर्नुहुन्छ मान्नुहोस् न, 21 गते नभए पनि त 25 गते होला, नभए चैतमा त होला, वैशाखमा होला त होइन। यो मैले भनेको प्रब्लम त सुरक्षाको प्रब्लम होइन भने एउटा प्रब्लम त्यो उहाँहरूले नसोचिकन बोल्ने सरकार चल्दैन। सञ्चार मन्त्रीले के भन्नु, म दसवटा सहरमा उ दिन्छु, नसोचिकन बोले त केपी ओली जस्तो भइहाल्यो त नि। नसोचिकन बोल्ने मान्छे त त्यो त उहाँले अफिस गएर प्लान गरेर सानो ल्याएर आफ्नो प्रोजेक्ट कति पैसा छ, कहाँ गर्ने, 10वटा कहाँ गर्ने, 12 किन नगर्ने, 11 किन गर्ने, त्यहाँ कति त्यहाँको अफिसलाई पनि दिने कि कसलाई दिने, त्यति मेगाबाइट छ कि छैन, त्यो प्लान गर्नु भने त्यो फाइल खान्छ।
त्यस्तो गर्ने त्यो किसिम भएको उहाँहरू पनि के भयो, उहाँहरूको पनि एक्लै बोलिदिनु भयो होइन, बरु उसले गरेर ठिक छ, महावीर पनि बुझेको मान्छेले संस्था चलाएको हुनाले उहाँले गरे। यो त मैले भन्ने हो, त्यो सिस्टमले चल्ने हो नि। सिस्टममा हाम्रो पोजिटिभ छ, हामी पोजिटिभ जान्छौँ, तर सिस्टममा कति स्रोत छ के छ भने त भन्नुभयो नि, मेसिनले हेर्ने चलाउने हो नि त। तपाईँले अन गरे पनि चल्नु त मेसिन चल्ने हो नि, यो मेसिन ठिक छैन भने त के हुन्छ र होइन। त्यो एउटा गल्ती भइसक्यो, त्यो आफ्नो ठाउँमा छ है। अब यो के छ भने मैले भने फागुन 23 21 नहोला, तर होइन हुनुपर्ने।
अब हुनुपर्ने के के छ अन्तिममा चाहिँ? हामी कार्यक्रमको अन्तिममा छौँ।
अब यो अहिलेको ठाउँबाट त, अब अहिलेको ठाउँबाट त तपाईँले के सोच्नु भने कि चाहिँ नि जेनजी हुनुपर्ने म भन्न सक्दिनँ। अब कि चाहिँ नि यो जेनजी फेरि उठ्छ, फिर्ता ल्याउँ उठ्न सक्छ नि त, कि चुप्लाएर बस्छ होइन, दुइटा त विकल्प, तेस्रो विकल्प छैन नि त।
फेरि अर्को यस्तै खालको
उठ्ने चान्स छैन, आफ्नै मान्छे भर्ना गर्न पायो भने त्यो कोटा कोटा पुऱ्यायो, मर्ने मरिहाल्यो, अब उसको दाजु बिनाजु उठे टालटुल त भयो। 100% कि चाहिँ नि जेनजीकै सरकार बन्न सकेको भए, अरू एक्सपर्टहरू सल्लाहकारहरू एक्सपर्ट भयो भने त चलाइहाल्छ। तपाईँको बुर्किना फासोमा 32 वर्षकोले चलाएको, आर्मीले फुल सपोर्ट गर्थ्यो होला, किनभने उहाँहरू त उसबाट आएको होइन, देश चलाउनु आर्मी नै आउँदैन।
आर्मी आफै अगाडि आउन सक्ने सम्भावना छ कि छैन नेपालमा चाहिँ?
आर्मीको कल्चर तपाईँ के छ भने तपाईँ हेर्नुभयो भने जहिले पनि आर्मीमा जहिले पनि कल्चर के गरिरहेको छ भने त्यो जुन सिस्टम छ नि, सिस्टम बसिरहेको छ, दुईवटा काम गरिरहेको छैन। जहाँ गोदपरा भन्नुहोस्, आपसमा माराकाट हुँदा राजा दरबार परिवार हुँदा पनि उहाँले जहिले पनि त्यो वैधानिक सरकार वैधानिकतालाई नै ध्यान दिएर उसले के गरेको छ, परिवर्तन स्वीकारेर जनता नमरोस् र नेपालको स्वतन्त्रता नजाओस्, दुईवटा बाहेक अरूमा हामीले चासो लिएको छैन के। त्यसैले 62मा पनि त कर्फ्यूमा मान्छेले ट्याङ्कमा चढाए पनि मारेन नि त, मारे भए 8-10 हजार मार्थ्यो। हामीसँग हतियार खतरनाक हतियार। अर्को कुरा चाहिँ नि अब तपाईँको यो मेरो विचारमा, मेरो आफ्नो एक्सपर्टिज विचारमा संसारको हेर्दाखेरि हाम्रो गल्ती के भने त्यो उसले 6 महिने सरकारमा उहाँ जानु पनि हुन्थेन, त्यो चाहिँ ठुलो त्यो जेनजीले स्वीकार्नु हुन्थेन। बच्चाहरूलाई उहाँको माग के हो, त्यो माग पुरा गर्नलाई जेनजीकै सरकार चाहिन्थ्यो या सुशीला कार्कीकै सरकार हुँदै सुशीला कार्कीले जेनजीको क्रान्तिबाट जेनजीले सरकार बनाउने, अनि जेनजीको माग विपरीत चुनाव गराउनु त उसले भने जस्तै केपी ओलीले भने जस्तै कि दुर्गा प्रसाद कसले भने हो, ए हर्क भने जस्तै 200 जना मान्छे गएर मध्यावधि माग्यो त केपी ओलीले दिन्थ्यो भने जस्तै मध्यावधि माग्यो हो त यिनीहरूले।
आन्दोलनमा त त्यो देखिँदैन थियो।
अनि मध्यावधि माग्नलाई यत्रो मान्छे मर्नुपर्ने?
अब अन्तिममा हामी 2 मिनटको समय छ।
ए ल,
अहिले दुईटा कुरा, एउटा संसद पुनर्स्थापना, एउटा जो विगतका थिए त्यो पोलिटिकल कुरा भयो, अर्कोतर्फ चाहिँ सेनाकै सहयोगमा फेरि राज संस्थाको पुनर्स्थापना, 2047 को संविधान, त्यो कोणबाट पनि मानिसहरू चाहिँ अहिले यसमा चाहिँ यहाँको के छ विश्लेषण अन्तिममा निकै संक्षेपमा?
त्यो पोलिटिकलमा हामी नजाउँ, मलाई पोलिटिकलमा बढी गर्नु भयो होइन। सेना राज संस्था हट्ने टाइममा सुरक्षा परिषदको थिएँ। राज संस्था हट्दाखेरि सेनाले रोक्न सक्थ्यो होइन, भित्र गहिरो कुरा अरू छ मलाई थाहा छ, आज भन्दिनँ म है।
अब यहाँ त्यति बेला हुनुहुन्थ्यो, यहाँले नै बताइदिनु पर्यो, सक्थ्यो सक्दैन थियो के थियो?
लोकमाया कटुवालको काम हो सबै यो। त्यो तत्कालीन संविधानले अन्तिम संविधानमा राजा हटाउने छैन। अन्तिम संविधानमा के भन्छ, संविधान सभाले राजा विषय निर्णय गर्ने, संविधान सभाको अधिकार के थियो? संविधान बनाउने, संविधान कागजमा राजाको विषयमा निर्णय गर्ने अधिकार थियो, बिचमा गर्ने अधिकार थिएन। त्यहाँ रोक्न सक्ने अधिकार चिफ साहबलाई थियो, किनभने उहाँले गएर हामीले त त्यो अन्तिम संविधानमा कसम खाएका छौँ, राजाले त अन्तिम संविधानमा जानुहोस्, संविधान सभापछि तपाईँको संविधानमा जे गर्नु गर्नु भन्न सक्थ्यो, भएन। त्यो एक्लै पक्ष उसको गहन छ तरिका, म त भन्दिनँ, धेरै रहस्य छ। अब त्यो त व्यक्तिको कुरा आयो। अब क्वेसन आयो भने सेनाले अहिलेसम्म कहिले पनि परिवर्तनमा कहिले पनि रोक, जुन सरकार राजाले भन्यो उता जाऊ, गिरिजा राजाले भनेको दिनु भोलिपल्टबाट गिरिजा बाबुको अन्तिम सरकारमैको पक्षमा गयो। माओवादी त माओवादीकै पक्षमा भएन, माओवादी त कटुवालाई हटाउनु त हाम्रो गैर कानुनी गलत काम गरेको हुनाले मात्रै विरोध भयो नि त, होइन? त्यो त गर्दैन, कुनै ठाउँमा चाहिँ गर्दैन। गर्न माओवादीको इन्टेन्सन त एकदम नेगेटिभ देखिहाल्यो भनेपछि त्यहाँ त आर्मीभित्र कटुवालले गरेर भएको होला, आर्मीभित्रै नै विरोध भयो नि त। आर्मीभित्र विरोध भयो त राम्रो हुन्थेन। त्यसमा चाहिँ असंवैधानिक भए पनि इन्डियाको आदेशमा गरे पनि उसले राष्ट्रपतिले त्यो गर्यो, त्यो थामथुम भयो भने एउटा कहिलेकाहीँ आगो पानी एकदम बाढी आएको ठाउँमा फुटालेर निकाले जस्तै हो। गिरिजा केपी ओलीको राजीनामा पनि त्यो फुटालेर निकाल्ने निकास गरेर निकाल्ने त हो नि। अब यसले गर्दाखेरि हामीले बेसिकली तपाईँ यो सबभन्दा ठुलो कुरो तपाईँले मिस गर्नुभएको छ कि घटनाको जुन 23 गतेको घटना छ नि, त्यसलाई हामी 3 मिनटमा सिधाउँ। 3 मिनटमा हामी त्यो 23 गतेको घटना छ नि, 23 गतेको त्यो म्यासाकर हो, त्यो पुलिस एक्सन होइन, म भन्दैछु अहिले तपाईँलाई। तर त्यसको जाँचबिच छानबिन भएको छैन। छानबिन भने पुलिस एक्सनै पुलिसले गर्नुपर्ने गरे हो कि होइन थाहा हुन्थ्यो।
छानबिन कसले गर्छ? पुलिसको आफ्नो डिपार्टमेन्टल चेक हामी गर्नै पर्छ, फर्केर आउँछ, गर्नु पर्छ, गरेको छैन। त्यसपछि गृह मन्त्रालयले एउटा रिटायर्ड आइजी डिआइजीहरू राखेर, आइजीबाट त हुँदैन, आइजीबाट जम्मै दलका हुन् है, डिआइजी एआइजी राखेर एउटा एक्सपर्टहरू छ नि, गर्नु पर्थ्यो, गृह मन्त्रालय गरेन। र जाँच आयोगलाई जिम्मा दिएको थियो, आयोगलाई त्यो आयोगको काम त ओभरअल हेर्ने हो क्या, यी घटनाको यो चाहिँ नि हाम्रो डिपार्टमेन्टल हो। किनभने तपाईँको बल्खुमा दुईजना मार्दाखेरि मैले इन्टरभ्यू दिएको थिएँ, दुईजना मारेको मार्न नपर्ने मारियो, यसको अर्थ के हो भने अब अर्कोचोटि पुलिसले मार्नुहुन्छ भनेर धेरै मार्छ भनेको नभन्दै त्यहाँ पनि कानुन विपरीत तिनकुनेमा हान्यो। मैले अहिलेसम्म रेकर्डेड छ मेरो भोलि, अब अहिले मार्यो, अब भोलिपल्ट झन् बढी मार्छ, किन त्यो छानबिन भएर कसको गल्ती भयो, किन गल्ती भनेपछि तालिम हुन्छ, फेरि यो नगर्ने यो नगर्ने हुन्छ, दोषीलाई सजाय हुन्छ। त्यो भइदिएपछि अर्कोचोटि गर्दैन, अनि उनीहरूलाई ट्रेनिङ गराउँछ हामीले पनि लडाइँमा गल्ती गरेपछि फर्केर आउँछौँ, डिब्रिफिङ गर्छौँ, त्यो गरिएन भनेपछि अब अर्कोचोटि म्यासाकर गर्नलाई पुलिसलाई इन्करेज भइरहेछ। अब त्यो टाइममा पनि के भयो तपाईँको भने हाम्रो नियम के छ भने त्यहाँ प्रधानमन्त्री खटाउने, प्रधानमन्त्रीले गोली हान, कस्तो कस्तो खालको प्रधानमन्त्री, मैले हान्नु भनेकै छैन भन्नुभयो। अनि त्यहाँ बाहिरकोले हानेछ, बाहिरको हानेको किन रोक्नु भएको थियो एक दिन अगाडि, तपाईँले किन थाहा पाउनु भएन है? कसरी थाहा पाउनु उहाँले बाहिरको हानेको? प्रमाण छ उहाँसँग? प्रमाण बिना बोल्छ, मोदीले बोल्छ, ट्रम्पले बोल्छ, बाहिरको हानेको बोल्दैन नि त। प्रमाण दिनु पऱ्यो नि त, प्रधानमन्त्रीले थाहा हुनु पऱ्यो। अनुसन्धान उहाँको अन्तर्गत थियो, थाहा भएर किन चलाएको त? अनुसन्धान उहाँको थियो, बेमानी किन गरे? उहाँ मिल्नु भएको छ एउटा कुरा। दोस्रो कुरा कि उहाँले गराएको भन्नु पऱ्यो नि त हामीले। दोस्रो कुरा के हो भने तपाईँको के हुन्छ भने गृहमन्त्री पनि मैले भने भन्ने नै होइन, खटाउने काम उनीहरूको राष्ट्रिय सुरक्षा समिति हुन्छ गृहमन्त्रीको, त्यसको म पनि सदस्य सचिव सदस्य धेरै वर्ष 2.5 वर्ष, त्यसले के गर्छ अब स्थितिलाई अनुमान गरिकन सुझाव दिन्छ सिडिओलाई, सिडिओको अधिकार छ, सिडिओले परिचालन गर्दाखेरि सिडिओले परिचालन देखाइ गोली हान्ने नहान्ने हुँदैन, गोली बोकेर गएपछि हान्नेलाई हो। तर के हुन्छ भने आरओई रुल अफ इङ्गेजमेन्टमा के हुन्छ, पहिले उसले घचार्ने घचार्ने माइक गर्ने, त्यहाँ गरिरहेकै थियो, राम्रो काम गरिरहेको थियो, माइक गर्दै घचार्ने घचार्दै जाने हो, अनि सिल्डिङ गरेर जाने, त्यसपछि लाठी हान्ने, त्यसपछि भएन भने तपाईँको फोरा हान्ने, फोराबाट पनि भएन भने टियर ग्यास त अब छैन भने टियर ग्यास हान्छ हामीसँग हान्ने,
कतै न कतै यो अनुसन्धानको विषय चाहिँ
त्यसबाट हालेपछि के गर्ने, त्यसपछि गोली सानो बुलेट के अरे रबर बुलेट हान्ने, लास्टमा गोली हान्नुपर्ने त दुईवटा गोली हानेर त्यो उत्तेजितलाई खुट्टामा ढाल्ने अनि भगाउने हो, माथि ताके ताके हान्ने होइन, ताके पुलिसलाई अधिकार छैन।
जुन कुरा अनुसन्धान चाहिँ हुनुपर्ने र जो दोषी छन् उनीहरू दण्डित हुनुपर्ने।
माओवादीसँग लडे जस्तो अनुसन्धान भएन भने अर्कोचोटि फेरि के हुन्छ भएर अनि उहाँले हान्ने भन्ने नै जो खटेको डिएसपी छ नि उसलाई पुरा अधिकार हुन्छ, कसले गोली नहान भनेर खटाउनु पाइँदैन नि त, पाइन्छ र।
हस् हस्, आज यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद। अब यो मेरो निजी हो, सेनाको होइन है, फेरि तपाईँ विचार मेरो अनुभव, किन म 36 सालदेखि नै यो धेरै आन्दोलनकोमा उ गरेको हुनाले 42 सालको पनि वाच गरेँ, 62को त म कमान्डर नै थिएँ उता, होइन, त्यस कारण मैले मेरो अनुभव।
होइन, ठिक छ, यहाँ दर्शकहरूले त्यो बुझ्नु होला। ठिक छ, यहाँकै त्यो दर्शकहरूले पक्कै पनि बुझ्नुहुनेछ।
ल त धन्यवाद।
हस् दर्शकहरू, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।